15 सयको हस्पिटल पनि अल्पत्र परेको अवस्थामा छ। त्यहाँको बजेट बिलहरू पास भएको छ, तर बजेट केन्द्रीय सरकारले छुट्याउन सकेको छैन। यहाँ यो बस्ती बढ्दै गर्दाखेरि एउटा हस्पिटल जुन नगरपालिकाको 15 सयको हस्पिटल छ त्यो पनि पूर्णता हुन जरुरी छ। यसमा पनि हामीले ध्यान आकर्षण गर्नेछौँ र हामीले उठाउने कुराहरू आवाजहरू हामी उठाउनेछौँ। यहाँ प्रहरीको पनि प्रहरीविदको पनि अघिल्लो कार्यक्रममा पनि माग गर्नुभएको थियो। यहाँको जनबस्ती बस्दै गर्दाखेरि यहाँ पर्यटकहरू आउँदै गर्दाखेरि शान्ति सुरक्षाको कुराहरू छ। आज यो शिकार आरक्ष बस्दै गर्दाखेरि म एउटा यहाँको महिला मानिनेको प्रतिनिधित्व गर्दै गर्दाखेरि मैले के भन्न चाहन्छु भने यहाँ महिला दिदीबहिनीहरूले घाँस दाउरा काट्दै जाँदाखेरि जसरी उहाँको चरित्रमाथि हस्तक्षेप गर्न खोजियो, उहाँहरूलाई चाहिँ के अरे अभद्र व्यवहारहरू देखाइन्छ, त्यसको लागि म खबरदारी गर्न चाहन्छु। यदि राज्यको मान्छे बसेर जनताहरू महिला दिदीबहिनीहरू असुरक्षित हुन्छन् भने उहाँहरू यहाँ बस्न जरुरत छैन, उहाँले यो ठाउँ छोड्दा हुन्छ। किनभने महिला दिदीबहिनीहरूले यहाँको अघि नै भनिसक्नु भएको छ, घरेलु रक्सीहरू जडीबुटीहरूबाट हामी रक्सी उत्पादन गर्छौँ। अहिले गण्डकी प्रदेश सरकारले मदिरालाई के अरे घरेलु मदिरालाई चाहिँ प्राथमिकता दिएर ऐन बनाइसक्यो। यहाँका जडीबुटीबाट, यहाँका अर्ग्यानिक जौगाउँबाट, मकै कोदोबाट उत्पादन हुने रक्सीहरूलाई ब्रान्डिङ गर्ने, लेबलिङ गर्ने र आज विदेशबाट आएका रक्सीहरू हामीले खाँदै गर्दाखेरि आजका हामीलाई बेचेर विदेशले डलर कमाइरहेको छ। अब हामीले यहाँका रक्सीहरू बेचेर यहाँ उत्पादन हुने जडीबुटीहरूबाट उत्पादन गरेर हामीले लेबलिङ ब्रान्डिङ गरेर यसलाई चाहिँ विदेश गएर पठाएर हामीले यहाँ धेरै डलरहरू आम्दानी गर्न सक्छौँ, यहाँका दिदीबहिनीहरूले उद्यमी बनाउन सक्छौँ। त्यस कारणले गर्दा यी कुराहरूमा हस्तक्षेप गर्ने, दिदीबहिनीहरूले गरेका कार्यहरूमा चाहिँ हस्तक्षेप गर्ने, दिदीबहिनीहरूको चरित्र हत्या गर्छ भने यो यहाँ बसेर अर्थ छैन, यो यहाँबाट निस्केर गए हुन्छ, मैले यो भन्न चाहन्छु। र यो जुन 53वटा क्षेत्रहरू छ त्यो बस्तीहरूमा भन्दा यो जनताले चाहेको इच्छाले, जनताले चाहेको धारणा पनि के छ भने जनताको बस्तीभन्दा यो टाढा गइदियोस् भन्ने छ। यसको आरक्षको किलो यो क्षेत्र के अरे धेरै ठुलो छ, त्यस कारणले यो बस्तीभन्दा अलिकति फरक ठाउँमा गएर बस्थ्यो भने, अलिक टाढा गएर बस्थ्यो भने पनि यो जनतालाई यहाँ हस्तक्षेप हुने छैन, धेरै सुरक्षित महसुस गर्नेछन् भन्ने मैले भनाइहरू यहाँ राख्न चाहन्छु। र यहाँ हाम्रो प्रमुख सचेतक आउनु भएको छ, गण्डकी प्रदेशको वन मन्त्री पनि यहाँ हुनुहुन्छ। वन नीति नियमका कुराहरू वनले धेरै बाँडिएको छ, विकास निर्माणका कुरा क्रमहरूमा हामीले जोडिएका नै छौँ। र यो आजको कार्यक्रम पनि मुख्यमन्त्री परिषदको कार्यालयमा प्रत्यक्ष मान्ने र समानुपातिक मान्ने र कर्मचारीहरूको एउटा योजना अनुगमन गर्ने कार्यक्रम पनि हो। त्यस कारणले हामीले यहाँ तमाम हालेका योजनाहरू कार्यक्रमहरूलाई चाहिँ हामीले सम्बोधन गरेका छौँ। आउँदाका दिनहरूमा पनि विकास निर्माणका कामहरूमा तपाईँहरूसँग सधैँ हातेमालो गरेका छौँ र गर्छौँ। र यो सालजन्दी बाटोको लागि पनि प्रत्येकचोटि मान्यज्यूसँग म नि कतिपटक त्यो बाटोको लागि केन्द्रमा गएर मैले कराइरहेको छु, पुरा आवाजहरू उठाइरहेका छौँ। यहाँ काम गर्ने क्रममा पनि हामीले सहकार्य गरेर चाहिँ के अरे हरेक चोटि चाहिँ काम गराइराखेका छौँ। सालजन्दी ढोरपाटनको लागि, प्रदेश हस्पिटलको लागि पनि सबै मान्यहरू मिलेर चाहिँ हामीले आवाज उठाएर कसैले धेरै गर्यो होला, कसैले थोरै गर्यो होला, सबै मिलेर चाहिँ काम गरेको यो हरेक तमान खोला, निसी खोला, ढोरपाटन क्षेत्रमा हामीले काम गर्ने कुरामा चाहिँ सहकार्य गरेर एक हातेमालो गरेर काम गरिरहेका छौँ। त्यस कारणले यहीँको हामी यही माटोले जन्माएको, यहीँका सुख दुःखका कुराहरू बुझेका, तपाईँहरूसँग प्रत्यक्ष तपाईँले जे भोग्नु भएको छ त्यो समस्या हामीले पनि भोगेर हुर्केका कारणले यहाँका जनजीवनलाई के गर्दा सुख सुविधा हुन्छ भन्ने कुराहरू हामी आवाज उठाइरहेका छौँ र आगामी दिनहरू पनि उठाउनेछौँ, विकास निर्माणमा जोडिनेछौँ भन्दै माननीय राज्यमन्त्री आदरणीय व्यक्तित्व रूपा विश्वकर्माज्यूलाई यो जनताको समस्या समाधान केन्द्रबाट हजुरले गरिदिनुहुनेछ भन्ने अनुरोध गर्दै मेरो भनाइहरू अन्त्य गर्छु। हस्त नमस्कार, जय नेपाल।